Sharoda Creations.
Kiran KC वरिष्ठ हास्य कलाकार, राता मकै नामले चिर परिचित। देश तथा विदेशमा लोकप्रिय वरिष्ठ हास्य कलाकारलाई नचिन्ने सायदै होलान्। वरिष्ठ हास्य कलाकार किरण केसीका विभिन्न अवतारहरू दर्शकहरूमाझ परिचित रहेका छन्। सिरियल, फिल्म, म्युजिक, त्यसैगरी लाइभ प्रस्तुति विभिन्न तरिकाबाट दर्शकहरूको माझ पुगिरहेका हास्य कलाकार किरण केसी उमेरले यस वर्षदेखि 68 वर्ष पुगे, तर उनको उमेर 68 वर्ष भए पनि जोश, जाँगर र स्फूर्ति सधैँ 16 वर्षको जस्तो। ललितपुरको इमाडोलमा जन्मिएका वरिष्ठ हास्य कलाकार किरण केसीले पछिल्लो 12 वर्षदेखि भने अलि फरक तरिकाले आफ्नो जन्मोत्सव मनाउँदै आएका छन्। असार 15 गते वरिष्ठ हास्य कलाकार किरण केसीको जन्मदिन पर्दछ र हरेक असार 15 गते कलाकार किरण केसीले विभिन्न कार्यक्रम गरी आफ्नो जन्मोत्सव मनाउने गर्दछन् र पछिल्लो 12 वर्षदेखि भने आफ्नो क्षेत्रमा काम गरिरहेका, योगदान दिइरहेका स्रष्टा सर्जकहरूलाई सम्मान गर्न पाउँदाखेरि आफ्नो जीवन सफल भएको ठानेर आफूले यस्तो कार्यक्रम गर्दै आएको कलाकार किरण केसीले बताए।
जन्मदिन मन मिल्ने साथीभाइ, इष्टमित्र, नातेदारहरूलाई एउटा कोठामा, एउटा बगैँचामा बसेर पनि मनाउन सक्थे। त्यसो होइन, मैले कला र संस्कृतिमा लागेका सर्जकहरूलाई, कला र संस्कृतिमा लागेका र पत्रकारितामा लागेका र समाज क्षेत्रमा अब्बल काम गरेका आफ्नै क्षेत्रका र आफ्नै क्षेत्रमा लागिरहेका व्यक्तिहरूलाई मैले केही न केही एउटा सानो भए पनि एउटा सम्मान गर्नुपर्छ भनेर मलाई मेरो श्रीमती सीता केसीले तपाईँको कला क्षेत्रको मान्छेहरूलाई केही बोलाएर केही गर्नुहोस् न भनेर उनले भनिन्।
यस वर्ष अर्थात असार 15 गते उनको जन्मोत्सव भव्य बन्यो ललितपुरको इमाडोलमा। वरिष्ठ हास्य कलाकार किरण केसीलाई जन्मोत्सवको शुभकामना प्रत्यक्ष रूपमा भेटेर दिनको लागि नेपाली चलचित्र क्षेत्रका र सांगीतिक क्षेत्रका वरिष्ठ कलाकारहरूको भीड़ नै लागेको थियो र उनलाई जन्मदिनको शुभकामना दिन प्रत्यक्ष रूपमा भेट्न नपाउँदाखेरि कति त दुखी पनि देखिन्थे। र यस वर्ष असार 15 गते कलाकार किरण केसीले एक विशेष कार्यक्रम गरी आफ्नो जन्मोत्सव मनाए, जहाँ 9 जनालाई सम्मान गरिएको थियो। कार्यक्रममा पत्रकार द्वय राजन घिमिरे र शारदा थापालाई सम्मान गरिएको थियो, पत्रकारिताको माध्यमबाट योगदान पुर्याएको भन्दै।
एउटा महिला भइकन पनि चलचित्र क्षेत्रलाई उत्थान गर्नका लागि योगदान दिनुहुने शारदा थापा वरिष्ठ चलचित्र पत्रकार हुनुहुन्छ। उहाँलाई पनि म धेरै धेरै सम्मान गर्न चाहन्छु। रेडियोदेखि यात्रा सुरु गर्नुभएको शारदा, त्यसपछि हामी धेरै अगाडिदेखि परिचित छौँ, एउटै स्टेसनमा काम पनि गरेका थियौँ र यो क्षेत्रलाई मलजल गर्नेमा पर्नुहुन्छ। एउटा बाटो बनेको थियो, त्यो बाटोमा हिँडिदिएर त्यसलाई अझ समृद्ध बनाउने काम शारदाले गर्नुभएको छ। शारदा थापालाई पनि नगदसहित सम्मानपत्र छ। किरण दाईको जन्मदिनको दिनमा एउटा कलाकारले अर्को चलचित्र क्षेत्रलाई माया गर्ने व्यक्तित्वलाई सम्मान गर्न पाउँदा एउटा गौरवान्वित हुने महसुस पनि भएको छ र नगद पनि छ। शारदा बिर्सेला फेरि, नगद चाहिँ हामीलाई छोडेर जाला फेरि। शारदा थापा चलचित्र क्षेत्रमा लामो समयदेखि तल्लीन हुनुहुन्छ, योगदान दिइराख्नु भएको छ। शुभकामना, धेरै धेरै उत्तरोत्तर प्रगति।
Thank you Shashi दाई। शशि दाईले इन्टरभ्यू लिएर मेरो फर्स्टमा चाहिँ एफएममा रेडियोमा बोल्ने यात्रा सुरु भएको थियो। सो आज उहाँले नै अनाउन्स गर्नुभयो कि शारदा थापा भनेर के। Thank you so much दाई।
मलाई पनि गौरव लागेको छ, एउटै ठाउँमा हामी हुर्क्यौँ र अहिले विभिन्न ठाउँमा हामी फैलिएका छौँ। शारदालाई पनि धेरै धेरै शुभकामना।
र हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरू जस्तै लेखक तथा निर्देशक हास्य व्यङ्ग्य कलाकार कमलकान्त मैनाली, त्यसैगरी सविता गुरुङ, सुशीला निरौला, निर्देशक तथा कलाकार राजशरण बस्नेत, शिरोमणि दवाडी, समाजसेवी द्वय प्यारा सिंह नेउपाने र श्रीनेहा पोखरेललाई सम्मानित गरियो र सम्मान सँगसँगै नगद पुरस्कार पनि प्रदान गरिएको थियो। र कार्यक्रममा थुप्रै व्यक्तित्वहरू पुग्नु भएको थियो। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, त्यसैगरी चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी, त्यसैगरी निर्देशक प्रकाश सायमी लगायत थुप्रै कलाकारहरूको सहभागिता रहेको थियो। उनको जन्मोत्सवमा पुग्नेहरूको यो भीड हेर्दा लाग्थ्यो नेपालमा सबैभन्दा ठूलो इभेन्ट नै यही हो भनेर, किनकि चिर परिचित विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो।
Sharoda Creations.